को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख अर्यालको रुलिङ। प्रधानमन्त्री तथा प्रधानमन्त्रीसँग सम्बन्धित क्षेत्रबारे सांसदहरूका प्रश्नको जवाफ दिन निर्देशन। बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूले आज विश्वासको मत लिँदै विश्वासको मत विभाजनमा राप्रपा तटस्थ बस्ने। आज श्रावण शुक्ल पञ्चमीका अवसरमा नाग पञ्चमी मनाइँदै घर घरका साथै मुलुकभरका नाग स्थानहरूमा पूजाआजा गरिँदै। सरकार र म्यानपावर व्यवसायी संघ बीच सहमति। 45 दिनभित्र माग सम्बोधन गर्ने भएपछि भोलिबाट म्यानपावर व्यवसायीका कार्यालय खुल्ने। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास घटाउन निर्देशन, उत्तर कोरियासँग सम्बन्ध राम्रो रहेको खुलासा। खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री शाहलाई सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सभामुखको रुलिङ सम्बन्धी प्रसङ्गबाट। सांसदहरूका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख डोलप्रसाद अर्यालले रुलिङ गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले रुलिङ गरेका हुन्। प्रधानमन्त्री वा प्रधानमन्त्रीसँग सम्बन्धित कार्यक्षेत्रबारे सदनमा उठेका प्रश्नको जवाफ दिन सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरेका हुन्। प्रतिनिधि सभा नियमावलीको नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै विरोधप्रति ध्यानाकर्षण भएको भन्दै सभामुख अर्यालले प्रतिनिधि सभा बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम सदस्यहरूको प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई निर्देश गरेका हुन्। सभामुखले यस्तो रुलिङ गर्दा विपक्षी दलका सांसदहरूले समर्थन जनाएका थिए। उनले विपक्षी दलहरूको माग अनुसार प्रधानमन्त्रीलाई रुलिङ गरिसकेकाले सभा सञ्चालनमा सहयोग गर्न पनि आग्रह गरेका थिए। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो साता संसदमा उपस्थित भएर प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने व्यवस्था रहेको छ। बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूले आज विश्वासको मत लिँदैछन्। आज बस्ने प्रदेशसभाको बैठकमा बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानिया र लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत लिने तयारी गरिरहेका छन्। यी दुई प्रदेशका मुख्यमन्त्री बानिया र आचार्यले विश्वासको मत लिने तयारी गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने तटस्थ बस्ने भएको छ। राप्रपाले दुवै प्रदेशका प्रदेशसभा सदस्यहरूलाई तटस्थ बस्न निर्देशन दिएको छ। प्रदेशहरूमा सरकार निर्माण सम्बन्धी विषयमा अर्को निर्णय नभएसम्म आफ्ना दलका प्रदेशसभा सदस्यहरूलाई तटस्थ बस्नको लागि संसदीय दलको नेतालाई राप्रपाले निर्देशन दिएको हो। बागमती प्रदेश सभामा कंग्रेस 36 सिटसहित सबैभन्दा ठूलो दल छ। नेकपाको 26 सिट र एमालेको 25 सिट उपसभामुखसहित रहेको छ। राप्रपाको 12, नेमकिपाको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट रहेको छ। पत्रकार किशोर श्रेष्ठको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुने भएको छ। सोमबार न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई हुन लागेको हो। इजलासमा श्रेष्ठ पनि उपस्थित हुनेछन्। साउन 29 गते न्यायाधीश ढकालको इजलासले पत्रकार श्रेष्ठलाई सर्वोच्चमा उपस्थित गराउन आदेश दिएको थियो। जनआस्था साप्ताहिकको कार्यालय र श्रेष्ठको निवासबाट नियन्त्रणमा लिएका 6 सिपियु 2वटा ल्यापटप पनि ल्याउन सर्वोच्चले आदेश गरेको हो। त्यस्तै विपक्षीहरूका नाममा कारण देखाउन आदेश समेत दिएको थियो। श्रेष्ठको पक्षमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई र रमेश बडालले बहस गरेका थिए। श्रेष्ठलाई गैर कानुनी थुनामा राखेको भन्दै उनकी श्रीमती सरस्वती श्रेष्ठले बिहिबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उनको रिटमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्चमा उपस्थित गराउन आदेश भएको हो।
बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्ग तथा सडक खण्डहरू अवरुद्ध भएका छन्। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका दर्जनौं सडक खण्ड बन्द रहेको जनाएको छ। पछिल्लो समय परेको अविरल वर्षाले यात्रुहरूलाई गन्तव्यमा पुग्न कठिन बनाएको छ भने कतिपय स्थानमा वैकल्पिक मार्गको प्रयोग भइरहेको छ। बागमती प्रदेश अन्तर्गत पृथ्वी लोकमार्गको धादिङ स्थित गजुरीको चालिसेमा भदौ 1 गते बिहान 5:45 बजेदेखि बाढीका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। सम्भावित बाढी र पहिरोको जोखिमलाई मध्यनजर गर्दै काभ्रेको खुरकोट नेपालथोक कटुन्जे बेसी चल्ने बेपी राजमार्ग र मकवानपुरको हेटौँडा ठिङ्गन हुँदै ललितपुर आउने कान्ति लोकपथमा रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाइएको छ। यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी स्थित कोदारी र लिपिङमा पहिरोका कारण अरनिको राजमार्ग पूर्ण रूपमा बन्द छ। रसुवाको उत्तर गया स्थित खाल्टेमा बाढीले त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक खण्ड पनि साउन 8 गतेदेखि नै पूर्ण रूपमा अवरुद्ध रहेको छ। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। नागको 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलेर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्रह्माण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खन्जोत नगर्ने र नाग, सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। घरका मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। वैदेशिक रोजगार व्यवसायीले अघि सारेका विभिन्न माग सम्बोधनका लागि युवा श्रम तथा रोजगार मन्त्रालय सकारात्मक भएको छ। आज भएको वार्तापछि व्यवसायीहरूले अघि सारेका मागहरू 45 दिनभित्रमा सम्बोधन गर्ने सहमति भएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव हरि डाङ्गीले जानकारी दिए। सहमति भएसँगै व्यवसायीहरूले भोलिदेखि कार्यालय सञ्चालन गर्ने उनको भनाइ छ। व्यवसायीहरूले सेवा शुल्क तोकिनुपर्ने, वैदेशिक रोजगार विभागले गरेको कारबाही फिर्ता लिनुपर्ने लगायतका 15 बुँदे माग अघि सारेका थिए। ती मागको सुनवाई नभएको भन्दै आजदेखि व्यवसायीहरूले कार्यालय बन्द गरेर श्रमिक पठाउन बन्द गर्ने घोषणा गरेका थिए। आजको वार्तापछि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको महासचिव डाङ्गीले बताए। नेपालको राजनीतिक बहसमा फेरि राष्ट्रिय एकता, राष्ट्रिय पहिचान र राज्य व्यवस्थाको प्रश्न जोडिन थालेको छ। नेपाली कंग्रेसको 15औं महाधिवेशनको तयारीसँगै बीपी कोइरालाले 2033 सालमा अघि सारेको राष्ट्रिय मेलमिलापको नीति पनि चर्चामा आएको छ। राष्ट्रिय सङ्कटका बेला राजनीतिक र राष्ट्रिय शक्तिबीच संवाद तथा सहकार्य आवश्यक रहेको बीपीको त्यो नीतिलाई अहिलेको राजनीतिक परिवेशसँग जोडेर हेर्न थालिएको छ।
नेपालको मौलिक धार्मिक सांस्कृतिक पहिचान र संवैधानिक राज संस्थाको बहसले पनि नयाँ आयाम लिन थालेको छ। 2033 साल नेपालको राजनैतिक अवस्था जटिल थियो। यही परिस्थितिमा नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर भारतबाट नेपाल फर्किएका थिए। राष्ट्रिय सङ्कटको सामना गर्न राष्ट्रिय एकता र मेलमिलाप आवश्यक रहेको बीपीको राजनीतिक दृष्टिकोण आज पनि नेपाली राजनीतिमा बहसको विषय बन्ने गरेको छ। 15औं महाधिवेशनसम्म पार्टीका नियमित काम कारबाही देउबाको निर्देशनमा राष्ट्रिय भेलाका संयोजकले संयोजन गर्दै जाने काङ्ग्रेस संस्थापन इतर पक्षको निर्णय छ।
यहाँबाट फर्केर गएपछि के गर्ने भन्ने साथीहरू सोध्नु भएको छ। 15औं महाधिवेशनको तयारीमा लाग्ने, त्यो 15औं महाधिवेशन पार्टी सभापति शेरबहादुर देउवाजीकै अध्यक्षतामा र अग्रसरतामा हुन्छ। त्यसैमा हामीले 7 प्रदेश, 77 जिल्ला, 753 पालिका र 6743 वडाहरूमा भ्रातृ र सुरक्षित सङ्गठन सहितको सङ्गठनलाई अगाडि बढाउँदै जाने त्यही काममा लाग्नुपर्छ।
अहिले यही राष्ट्रिय मेलमिलापको अवधारणालाई नयाँ राजनीतिक सन्दर्भसँग जोडेर हेर्ने प्रयास भइरहेको छ। राष्ट्रियता, लोकतन्त्र र राष्ट्रिय एकतासँगै नेपालको ऐतिहासिक धार्मिक तथा सांस्कृतिक पहिचानको संरक्षणको प्रश्न पनि बहसमा आएको छ। नेपालमा सदियौंदेखि रहँदै आएका हिन्दू, बौद्ध, किराँत तथा प्राकृतिक धर्म संस्कृतिको संरक्षणलाई राष्ट्रिय पहिचानसँग जोडेर अघि बढाउने विषय समेत नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको सम्मेलनले दस्तावेजका रूपमा बाहिर ल्याएको हो।
पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई।
त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। र मेरो बुद्धका प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई त के भनेको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि भनेको छ, वैज्ञानिक धर्म पनि मानेका छन्। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ, प्राकृतिक धर्म, त्यो सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई पनि सम्मान गर्छु।
यससँगै संवैधानिक राज संस्थाको बहस पनि नेपाली राजनीतिमा पुनः उठिरहेको छ। नेपालको ऐतिहासिक निरन्तरता, राष्ट्रिय एकता र सांस्कृतिक पहिचानलाई संवैधानिक संरचनाभित्र सम्बोधन गर्न सकिने भन्दै नेपाली काङ्ग्रेसले 2033 सालमा अवलम्बन गरेको राष्ट्रिय मेलमिलापको नीतिमा उल्लेख भएको राजा सहितको प्रजातन्त्रको अवधारणा छलफलमा ल्याएको हो। तर यसको स्वरूप, अधिकार र लोकतान्त्रिक व्यवस्थासँगको सम्बन्धबारे भने गम्भीर राजनीतिक संवाद आवश्यक देखिन्छ। अर्कोतर्फ नेपालको संविधान संशोधनको विषय पनि राजनीतिक बहसको केन्द्रमा छ। संविधानमा आवश्यक संशोधन गर्न सम्बन्धित सबै पक्षसँग संवाद गरी निकास खोज्ने विषय काङ्ग्रेस संस्थापन इतर समूहको दस्तावेजमा उल्लेख गरिएको छ। बहस केवल व्यवस्था परिवर्तनको होइन, राष्ट्रिय सहमति कायम गर्नेतर्फ जानु आवश्यक छ।
नेपाली कंग्रेसको इतर समूहको राजधानीमा भएको राष्ट्रिय सम्मेलनबाट पारित प्रतिवेदनप्रति संस्थापन पक्षले आपत्ति जनाएको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकपछि पार्टी प्रवक्ता देवराज चालिसेले इतर समूहको राष्ट्रिय सम्मेलन भनिएको भेलाबाट पारित गरिएको प्रतिवेदनप्रति आपत्ति जनाउँदै इतर पक्षको निर्णय केन्द्रीय समिति बैठकले नजिकबाट निहालिरहेको बताए। उनले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको नेतृत्व पार्टीको विधान अनुसार चयन भएको भन्दै यसलाई अदालत र निर्वाचन आयोगले मान्यता दिएको जिकिर गरे।
असन्तुष्टि भनेको त्यो अत्यन्तै निजी विषय हो, किनकि त्यो महत्वाकांक्षासँग जोडिएको हुन्छ, इच्छासँग जोडिएको हुन्छ, त्यसको सीमारेखा हुँदैन र के पाए टुङ्गिन्छ भने त्यसपछि थप एउटा नयाँ सिर्जना पनि हुनसक्छ। हाम्रो चिन्ताको विषय के हो भने पार्टीको सबल भनेको, सबल सक्षम पार्टी भनेको आफ्ना विवादका विषयहरू, आफ्ना असहमतिका विषयहरूलाई विधानको अधीनस्थ बसेर पार्टीले उपलब्ध गराएका फोरमहरूमा छलफल गरेर त्यसलाई निरूपण गर्नुपर्छ। त्यो स्वस्थ पार्टीको एउटा उदाहरण हो। पार्टीका आन्तरिक विषयहरू अदालतमा लाने, अन्तहीन तपाईँको एउटा कानुनी झमेलामा अड्काइदिने पद्धतिले पार्टीको इमेज पब्लिकमा राम्रो जाँदैन।
प्रवक्ता चालिसेले विशेष महाधिवेशनमा असहमति रहेका विषयहरू 15औं महाधिवेशनमा लोकप्रिय एजेन्डाको रूपमा प्रस्तुत गरेर जान संस्थापन इतर पक्षलाई आग्रह समेत गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख अर्यालको रुलिङ। प्रधानमन्त्री तथा प्रधानमन्त्रीसँग सम्बन्धित क्षेत्रबारे सांसदहरूका प्रश्नको जवाफ दिन निर्देशन। बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूले आज विश्वासको मत लिँदै विश्वासको मत विभाजनमा राप्रपा तटस्थ बस्ने। आज श्रावण शुक्ल पञ्चमीका अवसरमा नाग पञ्चमी मनाइँदै घर घरका साथै मुलुकभरका नाग स्थानहरूमा पूजाआजा गरिँदै। सरकार र मेनपावर व्यवसायी सङ्घद्वारा सहमति 45 दिनभित्र माग सम्बोधन गर्ने भएपछि भोलिबाट मेनपावर व्यवसायीका कार्यालय खुल्ने। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास घटाउन निर्देशन, उत्तर कोरियासँग सम्बन्ध राम्रो रहेको खुलासा। अब बाँकी खबर। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 मा रहेको धुमैया जलधार क्षेत्र अहिले जैविक विविधता संरक्षणसँगै पर्यटकीय नयाँ गन्तव्यको रूपमा विकास हुँदै गएको छ। प्राकृतिक ताल, खोला तथा वन क्षेत्रको संरक्षण गर्दै निर्माण गरिएको पार्कले सामुदायिक वनका उपभोक्ताको लागि रोजगारी र आय आर्जनको अवसर समेत सृजना गर्न थालेको छ।
हरियाली जंगल, प्राकृतिक ताल र खोलाले घेरिएको धुमैया जलाधार क्षेत्रको प्राकृतिक सौन्दर्य आफैमा आकर्षक रहेको छ। यही प्राकृतिक सम्पदालाई संरक्षण गर्दै सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समूहको सहभागितामा धुमैया जलाधार पार्क निर्माण गरिएको हो। पार्कमा रहेका प्राकृतिक ताल तथा खोलाहरूलाई संरक्षण गरिएको छ भने पर्यटकलाई लक्षित गर्दै ढुङ्गेधारा, ट्री हाउस लगायतका संरचना निर्माण भएपछि पर्यटकको रोजाई बन्न थालेको हो।
हामीले सामान्य यहाँ रहेको प्राकृतिक पोखरीलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्यो, चेक ड्याम गरेर, र एउटा चाहिँ टहरो र दुईटा गोलघर हाल्यौँ। र त्यसै गरी हाम्रो फेरि पुनः यो चाहिँ पार्क अलि चल्दै गइसकेपछि पर्यटकहरूको चाप बढ्दै गइसकेपछि हाम्रो सम्वर्धन परियोजनाबाट पनि हामीलाई 13,12,840 रुपियाँ प्राप्त भयो र समूहको तर्फबाट पनि हामीले 7 लाख रुपियाँ लगानी गरेर अन्य यहाँ तपाईँको यो तारबारका टोयलेटहरू भए, 3वटा गोलघरहरू भए, बस्ने बेन्चहरू भए, अनि त्यसपछि यो ट्री हाउसहरू हामीले बनायौँ। र अहिले जो दैनिक हाम्रो यस पार्कमा 150देखि 200 जति पर्यटकहरू आउने गर्नुभएको छ।
धुमैया जलाधार क्षेत्रमा रहेका प्राकृतिक स्रोत र जैविक विविधतालाई संरक्षण गर्नु नै यस पार्कको मुख्य उद्देश्य रहेको छ। 2080 सालमा सामुदायिक वनको 7 लाखबाट सुरु गरिएको यो अभियानले अहिले पछिल्लो समय राप्ती सोनारी गाउँपालिका, पर्यटन कार्यालय कोहलपुर र सम्वर्धन परियोजनाको सहयोग भएसँगै वन संरक्षणसँगै स्थानीय उपभोक्तालाई रोजगारी र आय आर्जनको अवसर पनि सिर्जना भएको छ।
प्राकृतिक भएको हुनाले हाम्रो प्राय बाहिरबाट आउने जनसङ्ख्या धेरै हुन्छ। अनि यहाँ हामीले प्राय अब यो उसको भूगोलको हिसाबले गर्दा अलिअलि कहीँ कङ्क्रिट गरे हामीलाई, नत्र हाम्रो प्राय उसको छ हरूको हामीले बनाएका छौँ। हाम्रो यहाँ दैनिक बढी चल्ने भनेको वैशाख जेठ असारको महिना 3-4 महिना हाम्रो यहाँ बढी हुन्छ। दैनिक 200-250 300 मान्छे आउँछन् यहाँ। हाम्रो यहाँ यो रोजगारको लागि अब हामीले पहिले 11 जना समिति छ। 11 जना समितिमा सल्लाह गरेर हामीले 4 जना, एकजना टिकट काट्ने हाम्रो विपन्न परिवारको एकजना अङ्कल हुनुहुन्छ, उहाँलाई राखेका छौँ। अनि 3 जना अरू भाइ हुनुहुन्छ गरेर 4 जना हाम्रो यहाँ रोजगारको लागि 4 जनाले रोजगार पाएका छन् हाम्रो यो उताबाट।
पार्क निर्माणमा यहाँको जैविक विविधतालाई मुख्य आधार बनाइएको छ। वन, पानीका मुहान, ताल तथा खोलाको संरक्षण गर्दै पर्यटकीय गतिविधिहरूलाई अगाडि बढाइएको छ। यहाँ बाघको प्रतिमा, ट्री हाउस, ढुङ्गे धारा मुख्य आकर्षकका रूपमा रहेका छन्। यहाँ शुद्ध खानेपानीको पनि व्यवस्था गरिएको छ भने यस्ता गतिविधिले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ।
समूहले सञ्चालनमा ल्याएको रहेछ र सम्वर्धन परियोजनाले यो कल खोलेको बेलामा चाहिँ उहाँले पनि प्रपोजल राइट गर्नुभयो र प्रपोजलमा छनौट हुन सफल हुनुभयो र खास गरी सम्वर्धन परियोजनालाई पनि यस्तो ठाउँमा चाहिँ लगानी गर्दा यहाँको चाहिँ विकास वृद्धि विकास गर्न पाउँदा चाहिँ सम्वर्धन परियोजनालाई पनि एउटा चाहिँ गौरव चाहिँ महसुस भएको छ र यहाँको स्थानीय समुदायलाई पनि सम्वर्धन परियोजनाले गरेको सहयोगप्रति चाहिँ साह्रै आभारी हुनुहुन्छ। उहाँले जसरी चाहिँ पर्यटकलाई यहाँ चाहिँ भित्र्याउन सकेर उहाँहरू स्वरोजगार हुनका निमित्त पनि सम्वर्धन परियोजनाले गरेको सहयोगले इट्टामा इट्टा थप्ने काम चाहिँ गरेको चाहिँ हामीले महसुस गरेका छौँ।
जैविक विविधताको संरक्षणसँगै स्थानीय समुदायको आर्थिक विकास र पर्यटन प्रवर्धनलाई जोडेर निर्माण गरिएको धुमैया जलाधार पार्क अहिले राप्ती सोनारीको नयाँ पर्यटकीय गन्तव्य बन्न थालेको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, धुमैया जलाधार प्राकृतिक पार्क, बाँके।
राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका छन्। शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका हुन्। सन् 1950 देखि सुरु भएको दुई देशका सेना प्रमुखलाई एकअर्काको सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परालाई यस भ्रमणले पनि निरन्तरता पाएको हो। प्रधान सेनापति अशोकराज सिग्देलको निमन्त्रणामा सेठ 3 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ छन्। भ्रमणका क्रममा सेठले प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह, प्रधान सेनापति अशोकराज सिग्देल लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उनले टुँडिखेल स्थित सैनिक मञ्चमा श्रद्धाञ्जली अर्पण गर्ने तथा नेपाल भारत बीचको द्विपक्षीय सैन्य सहयोगका विषयमा छलफल गर्ने बताइएको छ। जनरल सेठले 30 जुन 2026मा भारतीय सेनाको प्रधान सेनापतिको जिम्मेवारी सम्हालेका थिए। प्रधान सेनापति बनेपछिको सेठको नेपाल भ्रमण पहिलो विदेश भ्रमण हो। नेपाल र भारतका प्रधान सेनापतिलाई एकअर्काको सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तथ्य र तर्कमा आधारित राजनीतिक धारणा बनाउन युवाहरूलाई आग्रह गरेकी छन्। मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आइतबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले अध्ययन, संवाद र बहसबाट आफ्नो राजनीतिक दृष्टिकोण निर्माण गर्न आग्रह गरेकी हुन्। उनले लोकतन्त्रको शक्ति आफ्नो विचार मात्र स्थापित गर्नुमा नभई फरक मतलाई सम्मानपूर्वक सुन्ने र तर्क तथा तथ्यका आधारमा दृष्टिकोण बनाउने संस्कारमा रहने उल्लेख गर्दै आफूभन्दा भिन्न विचार राख्नेहरूप्रति पनि सम्मानजनक व्यवहार गर्नुपर्नेमा जोड दिइन्।
कुनै पनि राजनीतिक विचार समयसँगै विकसित हुँदै जानुपर्छ। त्यसैले तपाईहरू आफ्नो जिज्ञासा राख्नुहोस्, अध्ययन गर्नुहोस्, आफ्ना विचार व्यक्त गर्नुहोस्, अरूका विचार पनि सुन्नुहोस् र संवाद तथा बहसबाट आफ्नो धारणा निर्माण गर्नुहोस्। लोकतन्त्रको शक्ति आफूले भनेको कुरा मात्र स्थापित गर्नुमा होइन, फरक विचारलाई सम्मानपूर्वक सुन्ने र तर्क तथा तथ्यका आधारमा आफ्नो दृष्टिकोण निर्माण गर्ने संस्कारमा हुन्छ।
पूर्व राष्ट्रपति भण्डारीले राजनीति निर्वाचनका बेला मत माग्ने वा दिने विषय मात्र नभएको उल्लेख गर्दै समाजलाई बुझ्ने, जनताको आवाज सुन्ने र नीति निर्माणमा भूमिका खोज्ने निरन्तर प्रक्रियाका रूपमा युवा सहभागिता अघि बढ्नुपर्ने बताए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले धनगढी स्थित सेती प्रादेशिक अस्पतालको अनुगमन गरेका छन्। मुख्यमन्त्री भट्टले आइतबार अस्पतालको आकस्मिक कक्ष, डायलिसिस कक्ष, आइसियु, गाइने वार्ड, फार्मेसी लगायतको स्थलगत अनुगमन गरेका हुन्। अस्पतालको अनुगमनपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले अस्पतालको अवस्था आमूल परिवर्तन गर्नुपर्ने खालको रहेको बताए। उनले सेती प्रादेशिक अस्पताल समग्र सुधारको कार्ययोजना एक हप्ताभित्र प्रदेश सरकारलाई पेश गर्न अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई निर्देशन दिए। उनले सुशासनका लागि कसैसँग सम्झौता नगरिने पनि स्पष्ट पारे।
अनुगमनका लागि अनुगमन होइन, पहिले म यो विनम्र आग्रह गर्न चाहन्छु, हामी एक्सनमा जाने गरी नै अनुगमन हो। अहिले म धेरै किन बोल्दैन भने मैले धेरै बुझ्न अझै बाँकी छ। आँखाले देखेको ज्ञान नै सम्पूर्ण हुँदैन, तर जे देखिएको छ धेरै नै के भन्छ ड्रास्टिकल चेन्ज भन्छ नि, त्यो गर्ने खालको छ।
त्यस्तै मुख्यमन्त्री भट्टले सुदूरपश्चिम प्रदेशको स्वास्थ्य क्षेत्र सरकारको प्राथमिकतामा रहेको बताए। अबको पालो एभिन्यू जाट बिजनेस। नेपालमा खाना पकाउने एलपी ग्यासको अभाव चर्किँदै गएपछि ग्यास विक्रेता महासंघले सरकारप्रति असन्तुष्टि जनाएको छ। महासंघले प्रेस विज्ञप्ति जारी गर्दै ग्यास अभाव समाधान गर्न सरकार गम्भीर नभएको आरोप लगाएको हो। महासंघले पछिल्लो 4 महिनामा करिब 60,000 मेट्रिक टन ग्यास कम आयात भएकाले बजारमा अभाव देखिएको पनि स्पष्ट पारेको छ। महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालद्वारा हस्ताक्षरित विज्ञप्तिमा हाल बजारमा आवश्यकता भन्दा बढी करिब 80 लाख सिलिन्डर रहेको दावी गरिएको छ। तर नयाँ सिलिन्डर बिक्री नरोकिँदा आगामी वर्ष समस्या झन जटिल बन्ने चेतावनी महासंघले दिएको छ। त्यस्तै उद्योग र बिक्री केन्द्रबाट डिलरलाई छलेर सिधै ग्यास बिक्री गरिँदा वितरण प्रणाली प्रभावित भएको महासंघको आरोप छ। अनुगमनका नाममा आम विक्रेतालाई अनावश्यक दुःख दिने काम भइरहेको भन्दै महासंघले सरकारको आलोचना समेत गरेको छ। महासंघले उद्योग तथा बिक्री केन्द्रबाट हुने प्रत्यक्ष ग्यास बिक्री तत्काल रोक्न, डिलर मार्फत मात्रै बिक्री वितरण गर्न र अनुगमनका नाममा विक्रेतालाई दुःख दिने कार्य बन्द गर्न पनि माग गरेको छ। अबको पालो कृषि खबर। उखुको रसबाट गुड र खुदो बन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर उखुको विकल्पमा हरिया मकैको डाँठबाट पनि उखुको जस्तै गुड र खुदो बन्छ भनेको सुन्दा धेरैलाई पत्यार नलाग्न पनि सक्छ। तर गुल्मीमा भने मकैको डाँठबाट खुदो र गुड बनाइएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकामा पहिलो पटक मकैको डाँठबाट रस निकालेर खुदो र गुड बनाउने प्रविधिको परीक्षण गरिएको छ। नगरपालिकाको वडा नम्बर 3 स्थित भाडा गाउँमा आइएएस संस्थाको सहजीकरणमा स्थानीय जातको मकै र सिपी मकैको डाँठ प्रयोग गरी रस निकालेर गुड खुदो उत्पादन गरिएको हो। परीक्षणका क्रममा मकैको डाँठबाट निकालिएको रसबाट तयार गरिएको खुदो उखुको खुदो जस्तै देखिने र खाँदा पनि स्वादिष्ट रहेको रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले बताएका छन्।
वडा नम्बर 3 मा हामीले मकैको डाँठबाट त्यो रस निकालेर अनि चाहिँ खुदो बनाउने र खुदोबाट गुड बनाउने, त्यो चाहिँ खास उद्देश्य यो। त्यस अनुसार चाहिँ आज एउटा यो परीक्षण मात्र भएको छ। अनि यो परीक्षण त भयो नै, यसको खाद्य सुरक्षाको विषय रहने भयो। त्यस कारणले ल्याबको रिपोर्ट आइसकेपछि अनि गुणस्तरको हिसाबले सबै कुरा ठिक छ भने भयो भने बल्ल हामीले यसलाई चाहिँ परियोजनाको रूपमा बल्ल अगाडि बढाउँछौँ। अहिले भनेको यो परीक्षण मात्रै हो।
कृषि तथा सम्बन्धित विषयमा विद्यार्थीहरूको अन्तर्राष्ट्रिय संस्था अन्तर्गत भैरवा शाखाका स्थानीय विद्यार्थीहरूको सहयोग तथा समन्वयमा मकैको डाँठबाट कम चिनी भएको गुड खुदो उत्पादनको सफल परीक्षण गरिएको परियोजनाकी उपाध्यक्ष निर्मला सुवेदीले बताइन्। गाउँघरमा मकै पाकेपछि त्यत्तिकै खेर गइरहेका डाँठलाई उपयोग गरेर आम्दानीको स्रोत बनाउनको लागि यो प्रविधि निकै उपयोगी हुने रेसुङ्गा नगरपालिका 3 का वडा अध्यक्ष बाबुरामले बताएका छन्। कैलालीका 13वटै स्थानीय तहमा एक स्थानीय तह दुई उत्पादन अभियान अन्तर्गत गत आर्थिक वर्षमा 5 करोड 50 लाख अनुदान उपलब्ध गराइएको छ। कार्यक्रमबाट जिल्लाका 373 किसान लाभान्वित भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। किसानलाई स्थानीय स्तरमै व्यवसाय सञ्चालन गर्न सहज बनाउँदै आय आर्जनमा वृद्धि गर्ने तथा बढीभन्दा बढी किसानलाई उत्पादनमा जोड्ने उद्देश्यले विशेष पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिएको हो। स्थानीय तहले बाख्रा, भैँसी, बङ्गुर र मत्स्य पालनतर्फका फार्म समूह तथा सहकारी मार्फत अनुदान दिएको हो। कार्यक्रम अन्तर्गत चुरे गाउँपालिकाका 67 बाख्रा फार्मलाई 40 लाख, मनिहाल गाउँपालिकाका 10 बाख्रा फार्म 3 समूह र 1 सहकारीलाई 40 लाख, गौरीगंगा नगरपालिकाका 22 बाख्रा फार्मलाई 40 लाख तथा सोही नगरपालिकाका थप 20 बाख्रा फार्मलाई 40 लाख अनुदान उपलब्ध गराइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल खेलकुद पत्रकार मञ्च NSJF ले आगामी भदौ 18 गते आयोजना गर्ने 23औं संस्करणको NSJF Pulsar sports award 2082 अन्तर्गत पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले पिपल्स चोइस विधाका लागि भलिबलकी मिना सुनार, फुटबलकी पूजा राणा, करातेकी सानुमाया थिङ, क्रिकेटका शेर मल्ल र मिक्स मार्शल आर्ट्सका रविन्द्र ढाँटलाई मनोनयनमा राखेको हो। पिपल्स चोइसको विजेता मञ्चसँग आबद्ध खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, खेलकुद पत्रकार मञ्चका सदस्य, सामाजिक सञ्जालका समर्थक तथा खल्ती मार्फत प्राप्त मतका आधारमा चयन गरिनेछ। गत संस्करणमा पुरुषतर्फ क्रिकेटका दिपेन्द्र सिंह ऐरी, महिलातर्फ करातेकी एरिका गुरुङ, युवातर्फ क्रिकेटकी पूजा महतो र प्रशिक्षकतर्फ पारा तेक्वान्दोका कविराज नेगी लामाले अवार्ड जितेका थिए। अबको पालो खास खास खबर। जनकपुर धाममा प्रहरीले 131 थान ग्यास सिलिन्डर बरामद गरेको छ। धनुषा ग्यास विक्रेता संघका अध्यक्ष तथा जनकपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष कुलदीप पण्डितको स्टोरमा छापा मार्दा लुकाएर राखिएको अवस्थामा विभिन्न ब्रान्डका सिलिन्डर बरामद गरेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम भ्रमणका क्रममा बिरामी परेका पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई धनगढीबाट काठमाडौँ ल्याइएको छ। आइतबार साँझ नेपाली सेनाको स्काई ट्रक मार्फत धनगढीबाट काठमाडौँ ल्याइएको हो। अविरल वर्षासँगै आएको पहिरोले जनधनको क्षति भएको 4 जिल्लामा सरकारले भौगर्भिक अध्ययन टोली पठाउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन प्रतिकार्य कमान्ड पोस्टको आइतबार बसेको बैठकले टोली पठाउने निर्णय गरेको हो। सरकारले नेपाल कानून आयोगको क्षेत्राधिकार विस्तार गर्ने गरी विधेयक ल्याएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभामा दर्ता गरेको नेपाल कानून आयोग ऐन संशोधन विधेयकमा संघीय सरकारको मन्त्रालयले आयोग मार्फत विधेयक बनाएर अगाडि बढाउनु पर्ने व्यवस्था छ। ऐतिहासिक महत्व बोकेको भक्तपुरको कमल विनायक स्थित कमल पोखरीमा उल्लेख्य मात्रामा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। पोखरी आसपासको शान्त वातावरण, हरियाली र मनोरम दृश्यले आगन्तुकलाई आकर्षित गर्ने गरेको छ।
खास खास।
अबको पालो एभिन्यू जाट मौसम।
एभी न्युज एप मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज देशभर सामान्यतया बादल लाग्नेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै स्थान तथा अन्य प्रदेशका केही स्थानमा मेघ गर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।